नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म पवित्रा। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। दक्ष श्रमिक दक्षिण कोरिया जाने बाटो खुला। कोरिया जान सिपयुक्त श्रमिकका लागि म्यानपावर मार्फत बाटो खुलेको घोषणा। बुटवलमा बाआमासँग नगर प्रमुख निशुल्क उपचार कार्यक्रम सुरु। ज्येष्ठ नागरिकलाई घर तथा टोलमा पुगेर विशेषज्ञ सेवा दिइने। नेपालमा भारत लगायत विदेशी मुलुकबाट आयात 15% वृद्धि। चालु आर्थिक वर्षको मंसिर मसान्तसम्म 7 खर्ब 66 अर्बको आयात। इन्डोनेसियाको प्रमुख राजमार्गमा भएको दुर्घटनामा कम्तीमा 16 जनाको मृत्यु, अन्यको खोजी कार्य जारी। र एनपीएल विजेता लुम्बिनी लायन्सको ट्रफी उत्सव जारी। लुम्बिनीवासीबीच खुसी साट्न ट्रफी प्रदेशभर पुर्याइने। नेपाली दक्ष श्रमिक दक्षिण कोरिया जाने बाटो खुला भएको छ। कोरिया जान सिपयुक्त श्रमिकका लागि म्यानपावर मार्फत बाटो खुलेको हो। एक रिपोर्ट।
खुसीको खबर, अब उच्च शिक्षा हासिल गरेका श्रमिक दक्षिण कोरिया जाने बाटो खुला भएको छ। उच्च अदालत पाटनले कोरियामा सिपयुक्त श्रमिक पठाउने बाटो खोलिदिएको हो। अदालतले कार्यविधि रोक्ने सम्बन्धी यस अघिको आदेश कार्यान्वयन नगर्न आदेश गरेपछि म्यानमार कम्पनी मार्फत दक्ष श्रमिक कोरिया जान पाउने भएका हुन्। दक्षिण कोरियामा अर्धदक्ष जस्तै दक्ष श्रमिकको पनि माग रहने गरेको छ। रोजगार व्यवसायीले पनि यस्ता श्रमिक पठाउन सक्ने गरी सरकारले 2 वर्ष अघि कार्यविधि ल्याएको थियो, तर कार्यान्वयन नहुँदै मुद्दा परेर प्रक्रिया रोकिएको थियो। उच्च अदालत पाटनले कार्यविधि रोक्ने यस अघिको आदेश कार्यान्वयन नगर्न भनेपछि सरकारीसँगै निजी तवरबाट पनि सिपयुक्त श्रमिक पठाउने बाटो खुलेको छ। उच्च अदालत पाटनले दक्ष श्रमिक जाने बाटो नरोक्ने आदेश गरेको छ। अदालतको आदेशपछि सियोल स्थित नेपाली दूतावासले श्रमिकको मागपत्र प्रमाणित गर्नुपर्नेछ। यता वैदेशिक रोजगार विभागले भने उच्च अदालतको पूर्ण पाठ आएपछि मागपत्र प्रमाणीकरणको काम सुरु हुने जनाएको छ। दक्ष श्रमिकलाई दिइने कोरियाको E7 भिसाको प्रमाणीकरण भएमा युरोपको मागपत्र प्रमाणीकरणमा समेत सरकारलाई दबाब पर्नेछ। सरकारले मागपत्र प्रमाणीकरण नगर्दा वार्षिक 1 लाख हाराहारीमा रोजगारी गुमिरहेको वैदेशिक रोजगार व्यवसायको आरोप छ। यता श्रम क्षेत्रका विज्ञहरूले भने व्यक्तिगत रूपमा जाने बढ्दा ठगी मौलाएको भन्दै संस्थागत गर्न सुझाएका छन्। अहिले व्यक्तिगत तहमा युरोपेली मुलुक पोर्चुगल, रोमानिया, क्रोएसिया जाने क्रम तीव्र छ। खाडी र मलेसियामा केन्द्रित वैदेशिक रोजगारी युरोपतर्फ सरे पनि सरकारले त्यसलाई संस्थागत गर्न सकेको छैन। निजी तवरमा कोरिया, जापान जस्ता देशमा श्रमिक पठाउने अवसर रहे पनि विवादमा पर्ने डरले कूटनीतिक नियोग र सरकारी निकायले निर्णय गर्न सकेका छैनन्, जसका कारण गैरकानुनी बाटोबाट तथा व्यक्तिगत तहमा जाने श्रमिकको संख्या बढिरहेको छ र रोजगार व्यवसायीले श्रमिक आपूर्तिका लागि मागपत्र प्रमाणीकरण पनि सहज बनाउन माग गरिरहेका छन्। बुटवल टुडे टिभीको लागि आर्थिक रिपोर्ट।
नेकपा एमालेको महाधिवेशन सकिएको छ। एमालेपछि अहिले कंग्रेसमा महाधिवेशनको माहौल सुरु भएको छ, जहाँ कंग्रेस नेता गगन कुमार थापाले आफू सभापतिमा उम्मेदवारी दिने दावी गर्नुभएको छ। एक रिपोर्ट।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीको 15औं महाधिवेशनमा सभापतिमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। सोमबार काठमाडौँमा काठमाडौँ क्षेत्र नम्बर 6 का पार्टीका कार्यकर्ता तथा मतदातालाई सम्बोधन गर्दै महामन्त्री थापाले आफू पार्टीको आगामी महाधिवेशनमा सभापतिको उम्मेद्वार भएको बताउनु भएको हो। उहाँले समयमा नै पार्टीको महाधिवेशन गर्न आफू क्रियाशील रहे पनि विभिन्न स्थानमा क्रियाशील सदस्यको काम ढिला भएको बताउनुभयो। अहिले पनि केही नेताले महाधिवेशन सार्ने कुरा गरिरहेको भन्दै उहाँले पार्टीको महाधिवेशन सम्पन्न नभई आम निर्वाचनमा सहभागी नहुने स्पष्ट पार्नुभयो। उहाँले नियमित महाधिवेशनलाई अवरुद्ध गर्ने काम भए विशेष महाधिवेशनले भए पनि एउटा परिणाम निकाल्ने बताउनुभयो।
कि फागुन 21 गते चुनाव गर्ने कुरा अनिवार्य छ। चुनावको परिणाम के होला, हाम्रो लागि कति अनुकूल होला, कति प्रतिकूल होला, त्यो हाम्रो आन्तरिक विषय हो। हामी छलफल गरौँला, त्यसलाई अनुकूल बनाउने कोसिस गरौँला, थप मेहनत गरौँला, हाम्रा कुरा भनौँला। तर फागुन 21 गते चुनाव हुने कुरा किन आवश्यक छ भने संविधान ट्र्याकभन्दा बाहिर गएको छ, लिकभन्दा बाहिर गएको छ। संविधानलाई ट्र्याकमा फर्काउन, लिकमा फर्काउनका निम्ति फागुन 21 गते निर्वाचन गर्ने, निर्वाचनले नयाँ संसद ल्याउँछ अनि त्यो नयाँ संसदले बिस्तारै फेरि यसलाई आफ्नो काम गर्ने।
त्यस्तै महामन्त्री थापाले संविधानलाई सही दिशामा ल्याउनका लागि फागुन 21 मा निर्वाचन हुनुपर्ने र संविधानलाई सही दिशामा ल्याउने प्रमुख जिम्मेवारी कांग्रेसले निर्वाह गर्नुपर्नेमा जोड दिनुभयो। निर्वाचनपछि भ्रष्टाचार र कुशासन अन्त्यका साथै कुनै पनि संस्थालाई दलीयकरण गर्ने प्रवृत्तिलाई कांग्रेसले अन्त्य गरेर अगाडि बढ्ने उहाँको भनाइ छ। उहाँले निर्वाचनमा जाँदा यसअघि भएका कमजोरीप्रति जनता समक्ष क्षमा माग्दै त्यसलाई नदोहोऱ्याउने प्रतिबद्धता जनाउनु पर्ने बताउनुभयो। अब पनि तोकिएको समयमा निर्वाचन हुन नसके देश अनिश्चिततातर्फ फर्किने उहाँले बताउनुभयो। बुटवल टुडे टिभीको लागि राजनीतिक ब्युरोको रिपोर्ट।
नवलपरासी पूर्वको मध्यबिन्दुमा सुविधा सम्पन्न अस्पताल निर्माण भएको छ। चोरमारामा निर्माण भएको अस्पतालले विशेषज्ञ उपचार सुरु गरेको छ। एक रिपोर्ट।
मानिस बिरामी भए कहाँ जाने? अस्पतालमा। नागरिकलाई सरकारी अस्पतालमा सहज उपचारका लागि भन्दै नवलपरासी पूर्वको मध्यबिन्दु नगरपालिकाको चोरमारामा सुविधा सम्पन्न नगर अस्पताल निर्माण गरिएको छ। नगरपालिकामा रु 17,56,28,000 को लागतमा 15 शय्याको सुविधा सम्पन्न नगर अस्पताल भवन निर्माण गरिएको हो। चोरमारामा निर्माण गरिएको अस्पतालको विशेष कार्यक्रमका साथ उद्घाटन गरिएको नगर प्रमुख भीमलाल अधिकारीले बताउनुभयो। चोरमारा प्राथमिक स्वास्थ्य केन्द्रलाई स्तर उन्नति गरी 2 तले 42 कोठा सहितको अस्पताल निर्माण गरिएको हो। अस्पतालमा बहिरङ्ग सेवा, ल्याब, अपरेसन थिएटर, फार्मेसी, अन्तरङ्ग सेवा, प्रशासनिक सेवा र चिकित्सक आवास कक्ष रहेका छन्। अस्पताल अब गुणस्तरीय सेवा स्वास्थ्य विस्तार गर्ने क्रममा रहेको छ। अस्पतालमा यसै महिनादेखि एमडीजीपी सहित दैनिक एक विशेषज्ञ सेवा सुरु गरिएको छ। बालरोग, हाड जोर्नी, फिजियोथेरापी तथा शल्यक्रिया सहितको आँखा उपचार सेवा पनि अस्पतालमा आएको छ। अस्पतालका प्रमुख अमरेश चन्द्र शाहका अनुसार हाल दैनिक करिब 300 बिरामीले सेवा लिइरहेका छन्। पूर्व पश्चिम राजमार्ग नजिक भएकाले सम्भावित दुर्घटनाका घाइतेलाई समयमै उपचार दिन अस्पतालले सहयोग पुग्नेछ। बुटवल टुडे टिभीका लागि जिल्ला रिपोर्ट।
बुटवलको कालिका मानव ज्ञान माविले विविध कार्यक्रम सहित आफ्नो 65औं वार्षिकोत्सव मनाएको छ। वार्षिकोत्सवको मूल समारोह विशेष रह्यो। एक रिपोर्ट।
बुटवलको कालिका मानव ज्ञान माविको 65औं वार्षिक उत्सव तथा अभिभावक दिवस सोमबार विशेष समारोहका बीच सम्पन्न भएको छ। वार्षिक उत्सव मूल समारोहमा बोल्दै प्रमुख अतिथि बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले कालिका मानव ज्ञान माविको भूमिका सबैभन्दा महत्वपूर्ण भएको बताउनुभयो। उहाँले शैक्षिक, भौतिक, व्यवस्थापकीय रूपमा देशकै अब्बल सामुदायिक विद्यालयको रूपमा पहिचान स्थापित गर्न सकेकोमा प्रशंसा समेत गर्नुभयो। प्रमुख पाण्डेले बुटवलको शिक्षालाई महत्व दिएर बाहिरी जिल्लाबाट आएका विद्यार्थीहरूका लागि सम्मान माया गर्नुपर्ने समेत बताउनुभयो।
यहाँको बुटवलको शिक्षालाई विश्वास गरेर गुल्मी, पाल्पा, स्याङ्जा, अर्घाखाँची, बागलुङ, प्युठान, रुकुम, रोल्पा, कर्णालीदेखि धेरै विद्यार्थीहरू यहाँ आउनुभएको छ। बाहिरबाट आउने विद्यार्थीलाई एकदमै सम्मान गर्नुहोला। बाहिरबाट आउनेलाई किसी टिउरी गर्दा धेरै ठाउँका सहरहरू डेड सिटीका रूपमा रूपान्तरण भएका छन्। सहरलाई जीवन्त सहर राख्न बाहिरबाट आउनेलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ, हामीले चाहिँ तिनीहरूलाई चाहिँ माया गर्नुपर्छ, अनि मात्रै सहर भाइब्रेसन हुन्छ। आफ्नो सहरमा आउनेलाई चाहिँ सम्मान गरेन भने त्यो सहर डेड सिटीका रूपमा रूपान्तरण हुन्छ।
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष नित्यानन्द गेवालीले बुटवललाई आर्थिक, शैक्षिक र आशालाग्दो सहरको रूपमा विकास गर्न कालिका मानव ज्ञान माविका लागि लागि परेको बताउनुभयो। उहाँले विद्यार्थी, अभिभावक, शिक्षकहरूको सबैको आत्मीयताको कारण पनि कालिका मानव ज्ञानले उदाहरण पेश गरेको बताउनुभयो।
गलामी सरले हाम्रो विद्यालय नेपालकै उत्कृष्ट र सबै समाजले चाहिँ अनुसरण गर्ने हिसाबको धेरै पर्यटकीय रूपमा पालिका, नगरपालिका, महानगरपालिका लगायत शिक्षाका विभिन्न निकायबाट हाम्रो विद्यालयको असल अभ्यासका बारेमा जुन प्रत्येक दिन 5-7 वटा टिम हाम्रो स्कुलमा आएर हाम्रा गतिविधिहरूका बारेमा उहाँहरूले सिको गरेर जानुहुन्छ, त्यो चिजलाई भोलिका दिनमा पनि अनुसरण गर्न योग्य शिक्षण संस्थाको रूपमा हामीले कायम राख्नुपर्नेछ।
विद्यालयका प्रधानाध्यापक दिनेश थापाले विद्यालयको वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै समय अनुकूल प्राविधिक शिक्षामा विद्यालयले विशेष जोड दिएको बताउनुभयो। उहाँले शिक्षकहरूको कार्य मूल्याङ्कन, अनुशासन, बालमैत्री र व्यावहारिक विधि, हरेक दिन एक सिकाइमा बाल मनोवैज्ञानिकको आधारमा शिक्षण सिकाइमा जोड दिएको बताउनुभयो।
त्यस्तै परिणामको तुलना र विश्लेषण हरेक परीक्षामा कक्षामा उत्कृष्ट नतिजाका साथ विद्यार्थीहरूले उत्कृष्ट क्षमता प्रदर्शन गरिएका छन्। कक्षा 10 र 12 को वार्षिक परीक्षामा जीपीए 4 सहित उत्कृष्ट नतिजा हासिल भएको छ। स्मरण रहोस्, यस वर्ष हाम्रो 8 जना विद्यार्थीहरूले क्लास 10 मा जीपीए 4 हासिल गरेका थिए भने कक्षा 12 मा करिब 17 जना विद्यार्थीहरूले 3.9 भन्दा बढी जीपीए हासिल गरेका थिए। विद्यार्थीहरूको संख्या र शिक्षक अनुपात सोही अनुसार व्यवस्थापन गर्नुपर्ने आवश्यकता छ। यो अर्थ निजी स्रोतको शिक्षक र सरकारी दरबन्दीको शिक्षकको अनुपात मिलेको छैन, यो निकै असमान छ। विद्यालयको प्रमुख आर्थिक भार शिक्षक व्यवस्थापनमा परेको छ।
मूल समारोहमा विद्यालयले प्रदान गर्दै आएको विभिन्न छात्रवृत्तिबाट विद्यार्थीलाई सम्मान गरिएको थियो। 50,000 नगद पुरस्कार सहित कक्षा 12 को परीक्षामा उत्कृष्ट नतिजा ल्याउने रिजन पछाइ सहित कक्षा 10 को परीक्षामा उत्कृष्ट 4 जीपीए ल्याउने विद्यार्थीलाई नगद सहित सम्मान गरिएको थियो। कार्यक्रममा बुटवल उपमहानगरपालिका वडा नम्बर 10 का अध्यक्ष बलबहादुर पुन, राष्ट्रिय परीक्षा बोर्ड लुम्बिनी प्रदेश कार्यालयका प्रमुख रमाकान्त तिवारी, बुटवल कालिका क्याम्पसका क्याम्पस प्रमुख तथा विद्यालयका पूर्व प्रधान अध्यापक घनश्याम पाठक, अभिभावक संघ रूपन्देहीका अध्यक्ष लोकनाथ गेवाली लगायतले कालिका मानव ज्ञान माविको विकास र वृद्धिबारे शुभकामना व्यक्त गर्नुभएको थियो। बुटवल टुडे टिभीका लागि जिल्ला रिपोर्ट।
बुटवल उपमहानगरपालिकाले बा आमा नगर प्रमुख निशुल्क उपचार कार्यक्रम सुरु गरेको छ। के हो नगर प्रमुख बा आमा उपचार कार्यक्रम? एक रिपोर्ट।
उहाँ हुनुहुन्छ बुटवल उपमहानगरपालिका वडा नम्बर 1 का 80 वर्षीय मुरारी हलुवाई। बुटवल उपमहानगरपालिकाले हलुवाईको परीक्षण गरी सोमबारदेखि बाआमासँग नगर प्रमुख निशुल्क स्वास्थ्य उपचार जाँच तथा उपचार शिविर सुरु गरेको छ। बाआमासँग नगर प्रमुख कार्यक्रमले बुटवल उपमहानगरपालिका भित्र रहेका 60 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई निशुल्क स्वास्थ्य जाँच तथा उपचार शिविरमा स्वास्थ्य सेवा उपलब्ध गराउनेछ। 19वटै वडामा सुरु गरिने कार्यक्रम वडा नम्बर 1 बाट सुरु गरिएको हो। सोमबार उद्घाटन कार्यक्रममा 71 जना ज्येष्ठ नागरिकहरूको स्वास्थ्य परीक्षण गरिएको छ। उपमहानगरपालिका भित्र रहेका ज्येष्ठ नागरिकहरूलाई सरल र सहज ढंगले स्वास्थ्य उपचार उपलब्ध गराउनको लागि बुटवल उपमहानगरपालिकाले बाआमासँग नगर प्रमुख स्वास्थ्य कार्यक्रम अगाडि बढाएको नगर प्रमुख खेलराज पाण्डेले बताउनुभयो। उहाँले प्रत्येक वडामा यो कार्यक्रम पुर्याउने योजना रहेको बताउनुभयो। साथै प्रत्येक वडामा 2 पटकसम्म ज्येष्ठ नागरिकका स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। शिविरमा पर्याप्त नभएका स्वास्थ्य सुविधाहरूलाई निशुल्क रूपमा अस्पताल मार्फत पनि प्रदान गरिनेछ।
जसले यहाँ स्वास्थ्य चेक गराउनुहुन्छ हरेक वडामा वार्ड नम्बर 1 देखि 19 सम्म उहाँहरूको प्रदेशको ल्याबसँग समन्वय गरेर जसलाई भोलि चाहिँ स्वास्थ्य चेक जाँच ल्याबमा गर्नुपर्ने हुन्छ, त्यसको पनि हामीले एग्रिमेन्ट गरेर प्रदेशको प्रयोगशालाबाट विभिन्न तपाईँहरूका स्वास्थ्य चेक जाँचको कार्यक्रम त्यहाँनिर जोड्नेछौँ। यसै गरी अब हाम्रो ओएनएम सर्वे भइसकेपछि बेलबासमा हाम्रो थेरापी हस्पिटल शुभारम्भ हुन्छ र थेरापी गर्नका लागि पनि ज्येष्ठ नागरिकहरूलाई त्यहाँ निःशुल्क लाने गरी हामीले कार्यक्रम र बजेट छुट्याएका छौँ। यसरी बुटवल उपमहानगरपालिकाले ज्येष्ठ नागरिकको स्वास्थ्य चेक जाँच गर्न यहाँका निजी र सरकारी अस्पतालसँग समन्वय गरेर पिपिपी मोडलमा बुटवल उपमहानगरपालिकाको पनि लगानी यहाँका विभिन्न सरकारी अस्पताल र जति पनि निजी अस्पतालहरू हुनुहुन्छ, क्लिनिकहरू, ल्याब र फार्मेसीहरू उहाँहरूसँग समन्वय गरेर उहाँहरू पनि सहभागिता रहने गरी हामीले यो स्वास्थ्य चेक जाँच र सम्भव भएसम्मको औषधि वितरण गर्नेछौँ।
बाआमासँग नगर प्रमुख स्वास्थ्य जाँच शिविरमा स्वास्थ्य जाँच गराउनुभएका ज्येष्ठ नागरिकहरूले आफूहरूले औषधि र स्वास्थ्य जाँच गर्न पाउँदा खुसी लागेको बताउनुभयो। आफ्नो वडामा स्वास्थ्य शिविर गरेकोमा आफूहरूलाई खुसी लागेको ज्येष्ठ नागरिकको भनाइरहेको छ।
सरले भन्नुभयो कि दबाई यो प्रेसर दिइरहेको छु, यो टाइममा खानुहोस् र फेरि एक महिनापछि फेरि चेक गराउनु।
डाक्टर साहबले अब गुलियो नखानुहोस्, हल्का उ खानु, अनि प्रेसर भएछ अहिले, निन्द्रा नलाएर त्यही भन्नुभयो। अनि जिब्रोमा अलिअलि घाउ आउँछ भनेको के अरे त्यो त्यही भन्नुभयो, त्यही गर्नु, दबाई मैले यहीँबाट दिन्छु भन्नुभयो के अरे, एक महिनाको। अर्को एउटा दही साँझ आउँछ भन्नुभयो।
भयो, हामीलाई राम्रो लाग्यो। पछि पछि यस्तै दिनमा पनि आउनु गर्नु होला, फेरि फेरि अर्का अरू अरू पनि राख्दै गर्नु होला। हामी आउँछौँ, भेला हुन्छौँ हामी।
पछिल्लो समयमा सहर बजारका ज्येष्ठ नागरिक पनि एक्लिँदै गएका छन्। छोराछोरीसँगै नहुनु, छरछिमेकमा घुलमिलको वातावरण नहुनु र एक ठाउँबाट अर्को ठाउँमा बसाई सर्दा नयाँ क्षेत्रमा आफूलाई घुलमिल गराउन नसक्नु ज्येष्ठ नागरिकका समस्या रहेको डाक्टर किशोर खत्रीको भनाइरहेको छ। उहाँले आफू स्वच्छ हुनको लागि खाना, व्यायाम र सामाजिक घुलमिललाई ध्यान दिनुपर्ने बताउनुभयो।
तपाईँले जति सङ्घर्ष गर्नुभयो, यत्रो जिन्दगीभरि सङ्घर्ष गर्नुभयो, अब तपाईँले त ढुक्क भएर बस्न सिक्नु पर्यो नि त। अब जो हुन्छ भविष्यको सन्ततिलाई चाहिँ उनीहरूले आफै सङ्घर्ष गर्छ। तपाईँले सङ्घर्ष गरेर बच्चा हुर्काउनु भयो, अब बच्चाले आफ्नो बच्चा हुर्काउँछ। तपाईँहरू ढुक्क हुनु पर्यो, मन ढुक्क राख्नु पर्यो, अनि सोसियलाइज हुनु पर्यो, साथीभाइसँग भेटघाट हुनु पर्यो, मन शान्ति हुन्छ, दुःख सुख बाँड्नु पर्यो, योगा ध्यानहरू गर्नु पर्यो। अनि यज्ञ यज्ञादि यताउति यस्तै किसिमको जमघटहरूमा चाहिँ तपाईँ सक्रिय रूपमा भाग लिनु पर्यो, एकअर्कामा परिचय गर्नु पर्यो। त्यसरी चाहिँ सोसियलाइज भएर चाहिँ मनको चाहिँ शान्ति प्राप्त गर्नु पर्यो।
परीक्षण गरिएका ज्येष्ठ नागरिकहरूमा प्रेसर, सुगर, ढाड सम्बन्धी समस्या, पेटका समस्या धेरै देखिएको उपचारमा संलग्न चिकित्सकहरूले जनाएका छन्। शिविरमा विभिन्न रोगका औषधिहरू निशुल्क वितरण गरिएको थियो। साथै शिविरमा देखिएका ठूला समस्याहरूलाई विभिन्न अस्पतालमा रिफर गरी निशुल्क उपचार गरिने पनि बुटवल उपमहानगरपालिकाले जनाएको छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
रूपन्देहीको सैना मैनामा छ कोटियामाई मन्दिर, जसको धार्मिक र ऐतिहासिक महत्व छ, तर पर्यटन प्रवर्धनका काम भएका छैनन्। एक रिपोर्ट।
दर्शकविहीन तपाईहरू मन्दिर पक्कै पनि जानुभएको छ। मन्दिर प्रवेश गर्दा सामान्यतया शिवको मन्दिर छ भने साँडे, दुर्गाको मन्दिर छ भने सिंह देखिने गरिन्छ। तर के तपाईले हात्ती नै हात्ती, घोडा नै घोडा भएको मन्दिर देख्नु भएको छ? बाहिरबाट हेर्दा ठूला ठूला आँपका रुखले गर्भमा ओझेलमा राखिएको जस्तो भित्र प्रवेश गर्दा अत्यन्तै पुराना पुराना हात्ती एवं घोडाका मूर्तिबाट घेरिएको कोटियामाई मन्दिर थारू समुदायको शक्तिशाली एवं ऐतिहासिक धार्मिक स्थल हो, जुन रूपन्देहीको सैनामैना नगरपालिका वडा नम्बर 5 बक्सरमा अवस्थित छ। यस क्षेत्रमा थारू समुदायको बसोबाससँगै कोटियामाई मन्दिरको सुरुवात भएको बुझिन्छ। यद्यपि यसको ठोस लिखित मिति भने भेटिँदैन। पहिला थारू बस्तीमा महामारी, दैवी प्रकोप, चोरी डकैती जस्ता अनिष्ट नहोस् भन्ने मान्यताले यहाँ पूजा गर्ने गरिन्थ्यो। भाकल पूरा हुँदा साना माटाका हात्ती चढाउने चलन थियो। स्थानीयका अनुसार सुरुमा माटोबाट बनाइएका साना प्रतिमाहरू राखिए तापनि अहिले मन्दिर परिसरमा 100 भन्दा बढी सिमेन्टका हात्ती, घोडाका मूर्तिहरू देख्न सकिन्छ। पहिले थारू समुदायले मात्र पूजापाठ गर्दै आएको यो मन्दिरमा अहिले मधेसी र पहाडी समुदायको समेत आस्था बढ्दै गएको छ। दशैं तिहार, एकादशी, ज्येष्ठ पूर्णिमा, शिवरात्रि, माघी जस्ता पर्वहरूमा यहाँ जल अर्पण, सत्यनारायण पूजा, दूध प्रसाद र फलफूल चढाउने प्रचलन छ।
जब मन्नत पुरै हुँदै गयो त यो प्रतिमाहरू यहाँदेखि 20 किलोमिटर टाढाका भैरवाका, बुटवलका थारू समुदाय मात्रै होइन कि मधेसी समुदाय र धेरैजसो पहाडी समुदाय, ब्राह्मण क्षेत्री समुदायले जो पहाडबाट अहिले मुर्गिया साइडमा साइनामाइनाको नगरपालिका अन्तर्गत धेरै बसेका छन्, उहाँहरूको नाम अहिले पनि देख्न सकिन्छ कि उहाँ आफ्नो मन्नत पुरा भयो, आफ्नो भाकल पुरा भयो र उहाँहरूको यहाँ नाम लेखियो। मतलब उहाँहरूले हात्तीको अहिले पक्की सिमेन्टेड प्रतिमाहरू बनाएर अहिले आफ्नो यहाँ चढाउनु भयो भन्ने कुरा छ।
यहाँ बलि प्रथा नभए तापनि भाकल गरेर परेवा बोका र राँगा छाडा छोड्ने परम्परा भने रहँदै आएको छ। यद्यपि पछिल्लो समय देवी देवताको नाममा भाकल गरी स्वतन्त्र रूपमा छाडिएका पशु चौपाईहरूलाई लागौषध सेवनकर्ताहरूले बेचबिखन गर्ने गरेको गुनासो स्थानीयहरूले गरेका छन्। स्थानीय विश्वासका अनुसार कोटियामाई मन्दिरलाई कोटिया माईथान पनि भन्ने गरिन्छ। यसलाई 56 कोटी देवी देवताहरूको वासस्थानको रूपमा मानिन्छ। मन्दिरमा अत्यन्तै शक्तिशाली दैवी शक्ति रहेको अनुभूति आफूहरूले प्रत्यक्ष गरेको स्थानीयहरूको दाबी छ।
यसको शक्तिको कुरा गर्दाखेरि के छ भने कि कोटियामाई मन्दिर जब कुनै कसैको मन्नत अथवा कुनै भाकल गर्नु पर्यो भने म हात्तीको प्रतिमा अथवा माटाको प्रतिमा अथवा सत्यनारायणको कथा व्रत म सुन्छु भनेर अथवा कपुर बाल्छु, अगरबत्ती बाल्छु भनेर कुनै पनि किसिमको भाकल यहाँ गरेमा त्यसको कामना पुरा हुने विश्वास यहाँ राखिन्छ। खास गरी यो ठाउँमा महाशिवरात्रि, रामनवमी, त्यसपछि यो दशहराको टाइममा अथवा दसैँको टाइममा समयमा, त्यसपछि यो तिहारको समयमा विशेष गरी पूजापाठ, त्यसपछि यो सत्यनारायणको कथा सुन्ने गरिन्छ, प्रवचन सुन्ने गरिन्छ।
धार्मिक आस्थासँगै प्राकृतिक सौन्दर्यले भरिपूर्ण रहेको यो स्थल गैडहवा खोलाको सङ्गम क्षेत्रमा अवस्थित छ। शान्त र रमणीय वातावरणका कारण कोटियामाई मन्दिरमा धार्मिक तथा पर्यटकीय विकासको प्रचुर सम्भावना समेत देख्न सकिन्छ। उचित संरक्षण, पूर्वाधार विकास र प्रचार प्रसार गर्न सके यो क्षेत्र सैनामैनाकै प्रमुख धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास हुन सक्छ।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् नेपालमा भारत लगायत विदेशी मुलुकबाट आयात 15% वृद्धि। चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्म 7 खर्ब 66 अर्बको आयात। इन्डोनेसियाको प्रमुख राजमार्गमा भएको दुर्घटनामा कम्तीमा 16 जनाको मृत्यु, अन्यको खोजी कार्य जारी। र एनपीएल विजेता लुम्बिनी लायन्सको ट्रफी उत्सव जारी। लुम्बिनीवासीबीच खुसी साट्न ट्रफी प्रदेशभर पुर्याइने। अब आर्थिक समाचार। नेपालमा भारत लगायत विदेशी मुलुकबाट आयात 15%ले वृद्धि भएको छ। चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्ममा 7 खर्ब 66 अर्बको आयात भएको हो। एक रिपोर्ट।
नेपालमा चालु आर्थिक वर्षको मक्सिरसम्म आयात 1 खर्ब 5 अर्बले बढेको छ। यो गत वर्षको तुलनामा 15%ले बढी हो। गत वर्षको मक्सिरसम्म 6 खर्ब 61 अर्बको आयात भएको थियो। यस वर्षको सोही अवधिमा आयात 15%ले वृद्धि भई 7 खर्ब 66 अर्ब पुगेको छ। देशमा निर्यात पनि 43 अर्बले बढेको छ। गत वर्षको मक्सिरसम्म 73 अर्बको आयात भएको थियो। यो वर्षको सोही अवधिमा 1 खर्ब 16 अर्ब अर्थात् 58%ले निर्यात बढेको छ। निर्यातमा 40% हिस्सा भने विदेशबाट कच्चा तेल आयात गरी निर्यात गरिने भटमासको तेलले ओगटेको छ। मक्सिरसम्म कच्चा भटमासको तेल 46 अर्ब 97 करोडको आयात भएकोमा प्रशोधित भटमासको तेल 46 अर्ब 55 करोडको निर्यात भएको छ। उच्च आयात हुने वस्तुमा भटमासको तेलसँगै डिजेल, पेट्रोल, खाना पकाउने ग्यास र फलामजन्य सामग्री रहेका छन्। निर्यात हुने मुख्य वस्तुमा प्रशोधित भटमासको तेलसँगै अलैँची र गलैँचा रहेका छन्। आयात अनुसारको निर्यात बढाउन नसक्दा गत मक्सिरसम्म मुलुकको व्यापार घाटा गत वर्षको तुलनामा 10%ले बढेको छ। गत वर्षको मक्सिरसम्म 5 खर्ब 87 अर्बको व्यापार घाटा रहेकोमा यो वर्षको मक्सिरसम्म 6 खर्ब 49 अर्ब पुगेको छ। एक वर्षमा व्यापार घाटा 62 अर्बले बढेको छ। बुटवल टुडे टिभीको लागि जिल्ला रिपोर्ट।
एमसीए नेपालले एमसीसी अन्तर्गतका काम अगाडि बढाउन सम्झौता गरेको छ। सोमबार काठमाडौँमा के के सम्झौता भयो? एक रिपोर्ट।
एमसीए नेपालले Millennium Challenge Corporation MCC compact अन्तर्गत सडक मर्मत कार्य कार्यान्वयनका लागि करिब 2.37 करोड अमेरिकी डलर मूल्यका दुईवटा महत्त्वपूर्ण सम्झौतामा हस्ताक्षर गरेको छ। सोमबार काठमाडौँमा एमसीए नेपालले एमसीसी नेपाल कम्प्याक्ट अन्तर्गतको सडक मर्मत आयोजना कार्यान्वयनका रूपमा पूर्व पश्चिम राजमार्गको धानखोलादेखि लमहीसम्मको सडक खण्डमा फुल डेप्थ रिक्लेमेसन तथा सुपरपेभ प्रविधि प्रयोग गरेर सडक स्तरोन्नति कार्यका लागि सम्झौता गरेको हो। यसैगरी एमसीए नेपालले हालै उक्त सडक खण्डको सडक स्तर उन्नति कार्य र नारायणघाट मुगलिङ सडक खण्डको आवधिक मर्मत कार्यको सुपरिवेक्षणका लागि इन्टरनेसनल कन्सल्ट्यान्ट एन्ड टेक्नोक्राट्स प्रालीसँग सम्झौता गरेको छ। आयोजना अन्तर्गत पूर्व पश्चिम राजमार्गको धानखोलादेखि लमहीसम्मको 40 किमी सडक खण्डमा स्तर उन्नतिको क्रममा 7 मिटरको क्यारिज वे र 2.5 मिटरको सोल्डर निर्माण गरी सडकलाई 12 मिटर चौडा गरिने एमसीए नेपालका कार्यकारी निर्देशक खडग बहादुर विष्टले जानकारी दिनुभयो। सम्झौता अन्तर्गतका क्रियाकलापले व्यापार एवं सवारी सञ्चालन लागतलाई घटाउने र सडक सुरक्षामा अभिवृद्धि गर्ने विश्वास लिएको उहाँले बताउनुभयो।
यो सडक आयोजनालाई अगाडि बढाउनका लागि भएका यी दुवै सम्झौता वास्तवमा उल्लेख्य प्रविधि हुन्। नेपालले यी प्रविधि प्रयोग गरेर आफ्ना अरू रोडहरू पनि राम्ररी मेन्टेनेन्स गर्न सक्छ र जुन चाहिँ इन्भाइरोमेन्टली सस्टेनेबल पनि हुन सक्छन्। यसले चाहिँ सञ्चालन लागतमा घटाउने र यसको चाहिँ लाइफ पनि लामो हुने हुनाले यसले सुरक्षामा पनि अभिवृद्धि गर्नेछ र यात्राको गुणस्तरमा, क्वालिटीमा सुधार गर्नेछ।
त्यस्तै नेपालका लागि अमेरिकी राजदूत डिन थम्सनले सरकारका सबै तहमा साझा प्रतिबद्धता प्रतिबिम्बित गर्ने अर्को उपलब्धि भएको बताउनुभयो। अर्थ मन्त्रालयका सहसचिव डाक्टर धनीराम शर्माले नेपालमा पहिलो पटक भित्रिएको नवीनतम प्रविधिबाट नेपालमा दिगो, प्रभावकारी तथा मितव्ययी सडक मर्मतका लागि मार्ग प्रशस्त भएको र एमसीए नेपाल यो आयोजना समयमै सम्पन्न गर्न सक्षम रहेको बताउनुभयो। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। त्यसअघि हेडलाइन एकपटक। दक्ष श्रमिक दक्षिण कोरिया जाने बाटो खुला। कोरिया जान सिपयुक्त श्रमिकका लागि म्यानपावर मार्फत बाटो खुलेको घोषणा। बुटवलमा बा आमासँग नगर प्रमुख निशुल्क उपचार कार्यक्रम सुरु। ज्येष्ठ नागरिकलाई घर तथा टोलमा पुगेर विशेषज्ञ सेवा दिइने। नेपालमा भारत लगायत विदेशी मुलुकबाट आयात 15% वृद्धि। चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्म 7 खर्ब 66 अर्बको आयात। इन्डोनेसियाको प्रमुख राजमार्गमा भएको दुर्घटनामा कम्तीमा 16 जनाको मृत्यु, अन्यको खोजी कार्य जारी। र एनपीएल विजेता लुम्बिनी लायन्सको ट्रफी उत्सव जारी। लुम्बिनीवासी बीच खुसी साट्न ट्रफी प्रदेशभर पुर्याइने।
सत्य, तथ्य, निष्पक्ष समाचारका लागि एक मात्र online TV
Butwal today online TV. साझा विचार, ताजा समाचार।
समाचारका लागि 9857060366 र 9857010545।
तपाईँ आफ्नो व्यापार व्यवसायको प्रमोसन गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने सम्झनुहोस् बुटवल टुडे टिभी।
विज्ञापनका लागि 9857037945। स्मार्ट तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला, यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो, कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। इन्डोनेसियाको एक प्रमुख राजमार्गमा सोमबार बिहान भएको दुर्घटनामा कम्तीमा 16 जनाको मृत्यु भएको छ। राजधानी जकार्ताबाट योग्यकार्तातर्फ गइरहेको एक बस राजमार्गको इन्टरचेन्ज नजिकै अवरोधमा ठोकिएर पल्टिँदा यो दुर्घटना भएको हो। स्थानीय खोज तथा उद्धार निकायका अनुसार निकै उच्च गतिमा रहेको उक्त बस मोड पार गर्ने क्रममा सडकको अवरोधसँग ठोकिएपछि अनियन्त्रित भई पल्टिएको हो। घटनास्थलबाट 34 जनालाई सुरक्षित उद्धार गरिएको र 15 जनाको घटनास्थलमै निधन भएको निकायले जनाएको छ। गम्भीर घाइते एकजनाको पनि उपचारका क्रममा अस्पतालमा मृत्यु भएको हो। अब खेल अपडेट। नेपाल प्रिमियर लिग विजेता लुम्बिनी लायन्सले विजेता ट्रफी उत्सव यात्रा सुरु गरेको छ। शनिबार बाँकेबाट सुरु यात्रा बर्दिया दाङ हुँदै रोल्पा रुकुममा ट्रफी प्रदर्शन गरेको छ। एक रिपोर्ट।
नेपाल प्रिमियर लिग एनपिएलको ट्रफी सोमबार रोल्पामा प्रदर्शन गरिएको छ। रोल्पामा ट्रफी देख्दा खेलाडी तथा खेलप्रेमी खुसीले गदगद थिए। दोस्रो सिजनको उपाधि उचालेको लुम्बिनी लायन्सले यतिबेला ट्रफी उत्सव थालेको छ। जितलाई लुम्बिनीवासीबीच खुसी साट्न लुम्बिनी प्रदेशका 12 जिल्लामा ट्रफी उत्सव प्रदर्शन गर्न थालेको हो। शनिबार बाँकेको नेपालगञ्जदेखि सुरु गरेको ट्रफी उत्सव बर्दिया हुँदै आइतबार दाङ हुँदै सोमबार रोल्पा पुर्याइएको थियो। काठमाडौँमा भएको नेपाल क्रिकेट लिग प्रत्यक्ष रूपमा हेर्न नपाए पनि आफ्नै आँखा अघि लुम्बिनीले उचालेको ट्रफी हेर्न पाउँदा निकै खुसी भएका छन्। लुम्बिनी लायन्सले उचालेको ट्रफी देख्दा लुम्बिनीवासी निकै खुसी भएका छन्। लुम्बिनीवासीमा बढ्दो क्रिकेटको मोह र यसको प्रचार प्रसारका लागि ट्रफीलाई लुम्बिनीका 12 जिल्ला पुर्याउने लक्ष्य रहेको छ। बुटवल टुडे टिभीको लागि स्पोर्ट्स रिपोर्ट।
यो सँगै हामी बुटवल टुडे समाचारको अन्तिममा आएका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइन पुनः एकपटक। दक्ष श्रमिक दक्षिण कोरिया जाने बाटो खुला। कोरिया जान सिपयुक्त श्रमिकका लागि म्यानपावर मार्फत बाटो खुलेको घोषणा। बुटवलमा बा आमासँग नगर प्रमुख निशुल्क उपचार कार्यक्रम सुरु। ज्येष्ठ नागरिकलाई घर तथा टोलमा पुगेर विशेषज्ञ सेवा दिने। नेपालमा भारत लगायत विदेशी मुलुकबाट आयात 15%ले वृद्धि। चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्म 7 खर्ब 66 अर्बको आयात। इन्डोनेसियाको प्रमुख राजमार्गमा भएको दुर्घटनामा कम्तीमा 16 जनाको मृत्यु, अन्यको खोजी कार्य जारी। र एनपीएल विजेता लुम्बिनी लायन्सको ट्रफी उत्सव जारी। लुम्बिनीवासी बीच खुसी साट्न ट्रफी प्रदेशभर पुर्याइने। हवस् त बुटवल टुडे समाचार अहिलेका लागि यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।